मजाले खरेको छ मासु पनि एकदम रातो भइन्जेल। अनि मसला टमाटरहरू पनि पाकिसकेको छ नि। अब चाहिँ फाइनली मैले अब हैन साग पनि लगाइसकेको छु। अब चाहिँ
यत्रो ठुल्ठुलो छ रायोको साग अनि निकै यति धेरै आमामामा के हो, यति धेरै खाएपछि त मान्छे त के होला।
यो चाहिँ रायोको साग अनि यसरी चाहिँ फलिरहेको छ। आज चाहिँ आफ्नै बारीको रायोको साग टिपेर चाहिँ चट्टसँगले धराने कालो बुङ्गुरको सुँगुरको मासुमा, जो सुँगुरको मासुमा चाहिँ लगाएर खाइन्छ। अहिले चाहिँ मेरो सुँगुर खोर्खाली छ। अनि यहाँ पनि एकदम गजबले यत्रो भइरहेको छ। त्यसरी यहाँ अकबिरे खोर्सानी पनि फलिरहेको छ हैन। अनि चट्टसँगले चाहिँ यत्रो ठुलो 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 छ। हेर, आज भने चाहिँ हामी रायोको सागसँग चाहिँ सुँगुरको मासु लगाएर खानेछौँ रायोको सागमा। अब आउँ त हामी जाउँ, अब हामी किचनतिर जाउँ है। किचनमा गएर चाहिँ हामी किचनमा आइसकेको छौँ। साग चाहिँ मैले अघि धोइसकेको छु होइन, अरू चाहिँ काटी पनि सकेको छु, यहाँ बाल्टीमा छ। आज चाहिँ भने मैले रायोको सागसँग चाहिँ ओ my God कत्रो साग पनि यत्रो ठुल्ठुलो छ है। यो एक अँगालो छ रायोको साग नै। रायोको यो सागसँग चाहिँ आज म होइन सुँगुरको मासु मिसाउँदैछु। सागहरू पनि काटकुट गरेर पनि हामीले यहाँ काटेर भन्दा पनि यो चाहिँ भाँचेको काट्नु हुँदैन, भाँच्नुपर्छ कि। अनि चाहिँ चट्टसँगले चाहिँ पकाउनुपर्छ। अनि चाहिँ अझै टेस्टी हुन्छ नि, काटेको भन्दा चाहिँ भाँचेको टेस्टी हुन्छ क्या। यता पाक्दै ओहो, आज चाहिँ भने मैले धराने कालो बुङ्गुरको यो के भन्छ मासु पकाउँदैछु। र विशेष गरी चाहिँ यो चाहिँ अब कालो बुङ्गुर त भन्नु मिल्दैन, हिजो आज त कालो बुङ्गुरै पाउनु छ अरे क्या धरानमा प्रायः सेतै मात्र पाइन्छ है। जे सेतैको भए पनि तर यो चाहिँ कालै हो होइन। अनि टक्कसँगले चाहिँ यसमा चाहिँ म के मिसाउँदैछु भने रायोको साग, त्यो पनि आफूले फलाएको, आफूले उमारेको, आफूले रोपेको होइन। र अब म तपाईँलाई देखाउन चाहन्छु है त टक्कसँगले चाहिँ साग चाहिँ कत्रो कत्रो छ भन्ने विषयमा चाहिँ होइन। आउनुहोस्, अब चाहिँ म टक्कसँगले साग देखाउन गइरहेको छु, रायोको साग। ओ my God, यत्रो ठुल्ठुलो छ रायोको साग अनि निकै गतिलै छ। जस कत्रो कत्रो छ है। ओ my God, आज चाहिँ यो रायोको साग चाहिँ टक्कसँगले होइन लगाएर चाहिँ खाइन्छ। अनि ओ my God होइन, टक्कसँगले अघि धोएर पनि रेडी गरेर राखिसकेको छ। अब यसलाई चाहिँ दुई दुई टुक्रा मात्रै पार्नुपर्छ होइन, दुई टुक्रा पार्ने अनि टक्कसँगले यहाँ लाउने अनि चट्टसँग खाने। म होइन तपाईँलाई यो पाकिसकेपछि पनि देखाउने छु है त, र यो साग लाउने बेलामा पनि देखाउने छु। अहिले चाहिँ अब तयारी हुँदैछ भर्खर होइन। अघि मैले चाहिँ मासु चाहिँ छिन्ताङे दाईको पसलबाट लिएको सुँगुरको मासु। अहिले सुँगुरको मासु चाहिँ धरानमा 560 रुपियाँ भएको छ, अब 600 पुग्न लागेको छ। सुँगुरै पाउनु छ अरे नि त, त्यो भएर पनि हो। यता मेरो भात पाक्दैछ। अनि टक्क चाहिँ रायोको साग र सुँगुरको मासुको तरकारीसँग टक्क खानासाना खाएर चाहिँ उमा चामलिङ अनि फेरि आफ्नो कामतिर लाग्नेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। र अब चाहिँ भने मैले सागलाई पनि होइन दुई दुई टुर्का तिन तिन टुर्का पारिसकेको छु होइन भाँचेर। अनि टक्कसँग चाहिँ मैले अघि नै धोएको सिँगै पनि फेरि अनि यो भाँचिसकेर पनि फेरि धोएँ कि, र अलिकति यसलाई चाहिँ अलिक निचोरेको, किनभने पानी निस्किन्छ नि त, अनि अलिक नरम पनि हुन्छ। त्यही भएर यो किनभने अब पहाडको साग भएपछि आज के गर्नु पर्दैन, एकदम नरम हुन्छ। अलिक यता धरानको चाहिँ अलिकति भन्दा पनि यो बिउ अनुसार हो होइन, र अलिक साह्रो साह्रो हुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ अलिकति निचोर नाचर गरेर छु। अनि यहाँ चाहिँ मजाले मासु खरिँदैछ होइन, यो चाहिँ मजाले खरिएपछि चाहिँ यो मसला लगाएपछि चाहिँ पछि पकाउनु पर्ने हुन्छ क्या। निकै खरिसकेको छ मासु होइन, एकदम रातो रातो भइसकेको छ, कालो कालो भएछ, बास्ना पनि मकमक मक आउँदैछ होइन। यो चाहिँ चुलाखेरि कस्तो कराही दब्रिराखेको हुन्छ। अनि यहाँ साग पनि रेडी भइरहेको छ है। ओहो, यहाँ टमाटर पनि थोरै काटिरहेको छु।
होइन, मैले मसलाहरू पनि लगाइसकेको छु, टमाटर होइन, अनि मसला नुनहरू सबै लगाइसकेको र पनि अब चाहिँ यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। अनि चाहिँ चट्टसँगले अब चाहिँ एकछिन यसलाई पकाउनु पर्छ। अनि पकाइसकेपछि चाहिँ एकछिन पछि साग लाउने हो। अहिले चाहिँ होइन, अलिकति यो टमाटर पाक्नु दिनुपर्छ होइन, मसला पनि पाक्नु दिनुपर्छ नि त। ल अब चाहिँ फाइनली होइन, अब साग लगाउँदा हुन्छ है। अब चाहिँ किनभनेदेखि एकदम गजबको भएको छ नि त, मजाले खरेको छ मासु पनि एकदम रातो भइन्जेल, अनि मसला टमाटरहरू पनि पाकिसकेको छ नि। अब चाहिँ म यसलाई टक्कसँगले साग लाउँदैछु होइन, अहिले साग लाउने हो। अनि साग लगाएपछि त यो साग फेरि धेरै छ नि त, आम्मामामा मलाई चाहिँ सुँगुरको मासुमा साग ओभर मनपर्छ है। अनि यो रायोको साग, यो सिम साग होइन, एकदमै अब यसलाई चलाउनु पर्ने हुन्छ, चलाउँदा त अब अप्ठ्यारो हुन्छ। फाइनली मैले अब होइन साग पनि लगाइसकेको छु। अब चाहिँ यसलाई छप्प छोप्नु पर्ने हुन्छ कि एकछिन, अनि टक्क गल्छ। अनि आज चाहिँ मजाले पकाउनुपर्छ है, एकदम गजबको बन्दैछ, पक्कै स्वादिलो होला भन्ने मलाई आशा लागिरहेको छ। पछि म चाहिँ यसलाई चाहिँ छोप्नु गइरहेको छु, टक्कसँगले छोपिदिनुपर्छ एकछिन होइन। अनि यहाँ चाहिँ मैले काटेर तयारी गरिरहेको छु। यो चाहिँ मासु नखानेलाई नि त भेज। फाइनली अब हामी यसलाई खोल्नु गइरहेको छौँ। ओ my God, यति दामी भएको छ। अब चाहिँ चट्टसँगले मजाले यो फेरि पानी सुकिन्जेल पकाउनुपर्छ, अनि भरे फेरि पानी छम्किनुपर्छ थोरै, अनि चाहिँ दामी हुनेछ है। यस्तो दामीले पाक्दैछ। आफ्नै बारीको साग होइन, बारी त छैन, जेस आफ्नै अगाडि फुलबारी जेस गर्दाखेरि हुन्छ कि गमलामा रोप्दा पनि हुन्छ होइन। अब यसो सानो करेसो बारी छ भने पनि हुन्छ। मेरो चाहिँ अगाडि सानो करेसो बारी छ, फुलहरू रोपेको छु, त्यसकै बिचमा रोपिदिएको छु, ए भइहाल्छ, एक छाक एक छाक त हुन्छ। अनि खोर्सानी, अकबिरे खोर्सानी पनि फलिरहेको छैन, त्यो पनि हुन्छ। अहिले भरे हामी खाँदा पनि तपाईँहरूलाई देखाइहाल्छौँ है। अनि गर्नुपर्छ है। अनि गऱ्यो भने चाहिँ यसरी चाहिँ अब अर्ग्यानिक क्या, अब कुनै अब त्यो विषालु मलहरू प्रयोग नभएको, आफ्नै मल पनि, मेरो त पहिला सुँगुर पाल्थेँ, अनि सुँगुरको मलहरू हुन्थ्यो, अहिले त सुँगुर पालेको छैन, मासियो। त्यही भएर चाहिँ आफ्नै यो चाहिँ अर्ग्यानिक साग। अनि टक्कसँगले चाहिँ आज खाएर ड्युटी गइन्छ कामतिर। अब चाहिँ फाइनली अब म पानी थोरै लाउने छु होइन। अनि टक्क यति पानी लगाएर चाहिँ यसलाई चाहिँ अलिकति सुकाउने छु, किनभनेदेखि अब कुकरमा भएपछि दामी अझै हुन्थ्यो क्या। मलाई चाहिँ कुकरमा अझै गालेको गजब लाग्छ, कि त अलिक काँचो काँचो मनपर्छ होइन। त्यो चाहिँ मैले चाहिँ थोरै पानी लगाएको छु। अब यो पानीलाई चाहिँ सुकेपछि चाहिँ खानुको लायकको हुन्छ है। चाहिँ हाम्रो फाइनली पाकिसकेको छैन एकदमै, मैले ग्यास पनि निभाइसकेको छु। अब चाहिँ हामी खानु मात्रै बाँकी छ है। दर्शकवृन्द, अब चाहिँ फाइनली तयारी भइसकेको छ खाना। अघि पकाएको यो सुँगुरको मासु र रायोको साग यस्तो भएको छ। अनि त्यहाँ चाहिँ यो अकबिरे खोर्सानी। अब चाहिँ म खान गइरहेको छु। यति धेरै आमामा के हो, यति धेरै खाएपछि त मान्छे त के होला। ल अब चाहिँ हामी खाऊँ गजबले।